सक्छौँ। ल ओके, रेकर्ड सुरु भयो। सँगै हामी क्लास पनि सुरु गरौँ। हामीले 80 सालको हेरौँ है त। ल TU 2080मा आएको रेगुलर है। अब 80 साल पनि दुईटा छ। माइक अफ गर है बाबु, मलाई एकदम रिस उठ्छ यो अनावश्यक माइक अन गर्दा है। मलाई क्वेसन 10 चोटि सोद्धा रिस उठ्दैन, माइक अफ अरे अनावश्यक हल्ला गरेर डिस्टर्ब गरेर भने चाहिँ रिस उठ्छ कि। त्यहाँ चाहिँ अलिक बढी म खासै रिसाउने मान्छे छैन, त्यही पनि त्यो कुरामा म बढी रिसाउँछु, डिस्टर्ब हुन्छ नि। एउटा माइकले अन गर्दा यहाँ 80जना असर गर्छ। ल यो रेगुलरमा आएको क्वेसन हो है। अब पार्सल र रेगुलर दुईटा छ नि त 80 सालको। 80 सालको रेगुलरको क्वेसन नम्बर 10 हेर्नुहोस् त। क्वेसन नम्बर 10मा नर्मल डिस्ट्रिब्युसनको लङ क्वेसन सोधेको छ, हेर्नुहोस् त। त्यही भएर पछिल्लो समय कहिले सोधेको छैन। प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट 71 सालदेखि 80 सालसम्म आइरहँदाखेरि 9 वर्षसम्म लङ क्वेसन प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट आउँदैन थियो। तर 80 सालको रेगुलर इक्जाममा चाहिँ नर्मल डिस्ट्रिब्युसनबाट लङ क्वेसन चाहिँ आएको छ, 10 मार्क्समा आएको छ। त्यसले गर्दाखेरि अब खालि चाहिँ हाइपोथेसिसबाट र फर्स्ट च्याप्टरबाट मात्रै लङ क्वेसन आउँछ भनेर प्रिपेरेसन गर्न थाल्नुभयो भने यसरी डुबाउँछ इक्जाममा। त्यसले गर्दाखेरि सबै च्याप्टरहरू उत्तिकै महत्त्वपूर्ण छन् भन्ने हामीले बुझ्नुपर्छ है। जस्तो 80 सालको क्वेसनले तपाईँलाई एउटा कुरा के बुझाउँछ भन्दाखेरि खालि एउटै प्याटर्नमा क्वेसन आउँदैन है त्रिभुवन विश्वविद्यालयमा भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। किन भन्दा 80 सालमा कसैले सोचेर गएको थियो त यो 10 मार्क्समा प्रोभाबिलिटी डिस्ट्रिब्युसन? मैले चाहिँ पढाउँदाखेरि 5 मार्क्स मात्र आउँछ भनेर पढाउँथेँ क्या। तर अब के बुझ्नुहोस् भन्दाखेरि त्यही भएर फर्स्ट च्याप्टर र third chapter, last chapter probability के अरे हाइपोथेसिसबाट मात्रै, हाइपोथेसिसबाट र अनि फर्स्ट र सेकेन्ड च्याप्टर थर्ड च्याप्टरबाट मात्रै लङ क्वेसन गर्छु भनेर नबस्ने। त्यही भएर इक्जाममा क्वेसन जहाँबाट पनि आइदिन्छ, लङ क्वेसन सर्ट क्वेसन जताबाट पनि सोध्न सक्छ भन्ने कुरा चाहिँ यो 80 सालको क्वेसन पेपरले तपाईँलाई बुझाउँछ। त्यस कारणले गर्दा सबैजनालाई मेरो एउटा रिक्वेस्ट के हो त भन्दाखेरि यो च्याप्टर पढ्छु यो च्याप्टर पढ्दिनँ भनेर छोड्नु भयो भने डुबिन्छ। अलिअलि सर र तपाईँले के गर्नुपर्छ भन्दाखेरि पढ्नु पर्ने हुन्छ है। भोलि स्टार्टको इक्जाम छ फर्स्ट इयरको, मलाई यहाँ मेजर स्टार्टको इक्जाम छ है। खासमा उनीहरूलाई पढाउनु पर्ने, तपाईँलाई मैले पढाएँ है। खासमा उनीहरूलाई पढाउनु पर्ने, भोलि इक्जाम थियो। ल ठिक छ, ओके। क्वेसन सोधेर हैरान गरेछन्। ल मैले के भने भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के भन्छ, त्यही भएर हरेक च्याप्टर उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। ल क्वेसन हेर्नुहोस् है, सबैजनाले क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 10मा what is normal distribution भनेर भनेको छ। मैले यसको डिफिनेसन पनि लेखिदिन्छु ल। If x be the continuous probability distribution, continuous random variable, its probability density function, its probability density function, its probability density function f of x बराबर 1 upon sigma root over 2 pi e to the power minus 1 by 2 x minus mu divide by sigma को whole square minus infinity to plus infinity हुन्छ हैन। यी म्यु पनि के हुनुपर्छ, 0 भन्दा ठुलो हुनुपर्छ। यसरी हामीले डिफाइन गर्नुपर्ने हुन्छ हैन। Is called normal variate, is called normal variate, its distribution is called normal distribution, is called normal distribution. It is denoted by X follows normal distribution with parameter mu comma sigma square, mu comma sigma square, mu comma sigma square। ल, यो हाम्रो डिफिनेसन भयो। पहिलो एक नम्बर, एक मार्क्सको मार्क्स आइहाल्यो यहाँबाट। What are the main properties of normal curve भनेर सोधिराखेको छ तपाईँलाई। Main properties of normal curve भनेर भनेको छ। नर्मल कर्भको तपाईँले के लेख्नु पर्यो त? प्रपर्टीहरू लेख भनेर तपाईँलाई सोधेको छ। लङ क्वेसन भएको कारणले मैले यहाँ थ्योरी पनि सँगै तपाईँलाई मैले यहाँ गराउन चाहेँ। ल, 2080 सालको रेगुलरको क्वेसन नम्बर 10मा आएको लङ क्वेसन हामी गरिरहेछौँ। कोही नयाँ भर्खर जोडिनु भएको छ भने। र हामीलाई क्वेसनले नर्मल कर्भको बारेमा के अरे के सोधिरहेको छ अरे? अर्को question, what are the main properties of normal curve भनेर सोधिरहेको छ। नर्मल कर्भको हामीले के लेख्नु पर्यो त? प्रपर्टी लेख्नु पर्यो। ल, नर्मल कर्भको प्रपर्टी मैले फर्स्ट इयरको स्टार्टको किताबबाट म तपाईँलाई लेखाइदिन्छु है। नर्मल कर्भको importance of normal distribution, properties of normal कर्भमा के हुन्छ भन्दाखेरि सिमेट्रिक हुन्छ, जहाँ मिन मिडियन मोड। ल हेर्नुहोस् है, properties of normal curve, properties of normal curve, normal कर्भको property लेख्नु पर्यो हामीले। पहिलो प्रपर्टी छ मिन मिडियन मोड बराबर हुन्छ, मिन बराबर मिडियन बराबर मोड बराबर mu। So the distribution is, हैन, so the distribution is symmetrical भनेर भन्ने है, is symmetrical भनेर भन्ने हैन। कर्भ, अब कर्भको कुरा गर्दाखेरि अब कर्भकै लेख्ने भने चाहिँ कर्भ बेल सेपको हुन्छ। The curve is bell shape, the curve is bell shape and symmetrical about the line x बराबर म्यु हुन्छ है। यो दुईटा भयो। अब अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि it is a continuous. अब कर्भको भएको कारणले कर्भकै प्रभाव के अरे प्रपर्टी लेख्ने कि भनेर मात्रै हो होइन, नत्र भने त्यही नर्मल डिस्ट्रिब्युसनकै प्रपर्टी लेख्दा पनि हुन्छ है। The probability of the curve यस्तो लेख्नु, द अर्को थर्डमा the maximum probability of the curve occurs at the point, कसको माइक अफ गर्नुहोस्, पोइन्ट x बराबर mu and maximum f of x बराबर 1 by sigma root over 2 pi भनेर लेख्नुहोस्। अर्को it is a continuous probability distribution हैन। अब कर्भकै लेख्ने हो भने कर्भले यो कर्भ यसैको प्रपर्टी लेख्ने भनेको यहाँनिर पहिला हामीले के लेख्यो, मिन मिडियन मोड बराबर हुन्छ, यहाँ मिन मिडियन मोड के अरे मिन मिडियन मोड बराबर हुन्छ। यो भनेको चाहिँ सिमेट्रिकल लाइन हो। यो सिमेट्रिकल लाइनले यो कर्भ यो एरियालाई टु इक्वल पार्टमा डिभाइड गर्छ र जुन 0.5 हुन्छ र यो जुन कति हुन्छ 0.5 हुन्छ भनेर हामीले पढेका छौँ। तिनै कुरा लेख्दा पनि हुन्छ। जेड इक्वल्स टु 0 भनेर लेख्नुहोस्। ल, यो हाम्रो थ्योरी पोर्सन भयो। यो एक मार्क्सको हो, यो एक मार्क्सको हो, अथवा 3 मार्क्स हुन पनि सक्यो होइन। ल, यो गरेपछि 2 मार्क्स तपाईँको थ्योरी पोर्सनको पार्ट सक्यो है 80 सालको। यस पछाडि म फर्दर अगाडि बढ्छु साथीहरू। अर्को के भने यसभन्दा अगाडि क्वेसन पढ्नुहोस् त। Machine A use for होइन फिलिङ हो कि के हो यो, जे होस् त्यही दिइराखेको छ होइन। यो मिन वेट कसको माइक अफ गर न हो बाबु, यस्तो रिस नउठाउ न हौ। रिस मलाई खासै रिस, म रिसाउने मान्छे होइन, त्यही पनि रिस उठिहाल्छ, डिस्टर्ब हुन्छ नि एक्जाम बोल्दाखेरि, अरूलाई डिस्टर्ब हुँदैन।
आफ्नो अधिकार खोज्दाखेरि कर्तव्य त बिर्सनु भएन नि। क्वेसन पढ त बाबु हो, के भनेको छ? कसले माइक अफ गरेर को दुईटा डिभाइसबाट आइरहेछ? के भन्दै थिएँ भन्दाखेरि क्वेसन पढ। क्वेसन पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यहाँ दिएको इन्फर्मेसनहरू हेरौँ है पहिला। मैले यहाँनिर पढेँ एट एनी सेटिङ्स, क्वेसन हेर है, 80 सालको क्वेसन हेरिरहेको छौँ नि होइन। At any settings the weight of coffee in a bag can be model by a normal distribution with standard deviation भनेर भन्नु क्वेसनले। हामीलाई क्वेसनले के दिइरहेको छ? नर्मल डिस्ट्रिब्युसनको तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन दियो। अब मैले गिभन लेख्छु है, न्युमेरिकल पार्ट है, न्युमेरिकल पार्ट। हामीलाई question normal distribution with a standard deviation भनेपछि नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन तपाईँलाई क्वेसनले दियो साथीहरू होइन। स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले जनाउने हो, जुन चाहिँ कति हो त भन्दाखेरि 1.80 ग्राम भनेर भनेको छ, राइट। त्यसपछि if the machine is, तल क्वेसन नम्बर एमा के सोधिरहेको छ भन्दाखेरि if the machine is set to dispense a mean weight अरे। नर्मल डिस्ट्रिब्युसनको कुरा माथि गरेपछि त तलको इन्फर्मेसन मिन भनेपछि त नर्मल डिस्ट्रिब्युसनको मिन हो। त्यस कारणले नर्मल डिस्ट्रिब्युसनको मिन जसलाई म्युले हामीले के गर्छौँ त जनाउँछौँ। ल हामीले कति सालको क्वेसन गरिरहेछौँ अरे? टियु 2080 को लङ क्वेसन गरिरहेछौँ है, लङ क्वेसन गरिरहेछौँ। क्वेसन नम्बर हाम्रो कति हो त? 10 नम्बरमा छ होइन। क्वेसन नम्बर 10 मा गरिरहेछौँ हामीले। क्वेसन नम्बर 1 मा क्वेसनले के भनिरहेछ? क्वेसन हेर्नु चाहिँ मैले क्वेसन यहाँ लेखाएको छुइनँ। क्वेसनले के भन्यो? माथि नर्मल डिस्ट्रिब्युसनको कुरा गर्यो, माथि क्वेसनले नर्मल डिस्ट्रिब्युसनको कुरा गर्यो भनेपछि त्यहाँनिर हामीलाई जुन दिएको जुन 120 ग्राम भनेको छ त्यो हाम्रो लागि के हो त? मिन भइहाल्यो। किन भन्दा नर्मल डिस्ट्रिब्युसनको माथि कुरा गरिरहेछ, तल मिनको इन्फर्मेसन छ, त्यस कारणले त्यो भनेको के रहेछ त? हाम्रो नर्मल डिस्ट्रिब्युसनको मिन हो, जसलाई हामीले म्युले के गर्छौँ त? इन्डिकेट गर्छौँ। जुन चाहिँ कति रहेछ? 120 ग्राम भनेर क्वेसनले दिएको छ। यति त बुझ्नुहुन्छ। फर्दर क्वेसन पढ्नुहोस्। 120 gram of coffee per bag, calculate the percentage of bag that contain less than 123 भनेको छ। पर्सेन्टेज नर्मल डिस्ट्रिब्युसनमा पर्सेन्टेज सोध्नु भनेकै प्रोभाबिलिटी दिनु हो र पर्सेन्टेज
देखाउनु यहाँ हेर।
लाई थोरै डिस्टर्ब भएको थियो। ल अब हेर्नुहोस् है, मिन कति रहेछ? 120 होइन। अब क्वेसन पढ्नु त क्यालकुलेट the percentage. मैले के भनेको छु? नर्मल डिस्ट्रिब्युसनमा प्रोभाबिलिटी सोध्नु भनेकै के अरे सरी पर्सेन्टेज दिनु भनेकै प्रोभाबिलिटी दिनु हो, पर्सेन्टेज सोध्नु भनेकै प्रोभाबिलिटी सोध्नु हो भनेर मैले जुन रेकर्ड क्लासमा तपाईँलाई भनेको छु, रेकर्ड क्लासमा सबैले हेरेर आउनु भएको थियो होला। सो हामीलाई क्वेसनले के सोधिरहेको छ? एक नम्बरमा फर्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ if the machine is set to dispense a mean weight of 120 gram of coffee per bag, calculate the percentage of bag that contain less than 123 gram भनिरहेको छ हो। भनेपछि हामीलाई मिन म्यु बराबर 120 ग्राम दिइरहेको छ। अर्को क्वेसनले पर्सेन्टेज सोध्नु भनेकै प्रोभाबिलिटी सोध्नु हो, त्यस कारणले हामीलाई क्वेसनले के सोधिरहेको छ भन्दाखेरि चाहिँ लेस देन 120 ग्राम, यसको चाहिँ हामीलाई प्रोभाबिलिटी हामीले निकाल्नु पर्यो। हामीले अब हिजो अस्ति पढे जस्तो टाइप 1 को क्वेसन भयो त हो। इन एसएनभी डिफाइन गरौँ होइन, जेड बराबर x minus mu divide by sigma हाम्रो के भयो त तपाईँहरूको फर्मुला भयो, ठिक छ। अब राख्नुहोस्, अब यसमा चाहिँ टेकिङ यक्स बराबर कति, त्यो 120 लिनुहोस् र जेडमा कन्भर्ट गर्ने, दिएको इन्फर्मेसनलाई पहिला जेडमा कन्भर्ट गर्ने, जेड बराबर हजुर सरी 123 रहेछ है, 123 छ है।
123 होला है सर। सर 123 होइन र? 123।
ल 123 माइनस म्यु भनेको 120 डिभाइडेड बाई सिग्मा भनेको 108। ल क्यालकुलेसन गर बाबु, 2 divided by sorry 3 divided by 1.8। ल कति आउँछ यो गर्नुहोस् है। ल हामीले के गर्ने, पहिलो काम टाइप 1 को जस्तो क्वेसन भयो है, टाइप 1 को जस्तो क्वेसन भयो है, मैले फेरि बार बार भनेको छु, यो टाइप 1 को क्वेसन भयो है, दुईटा मिक्स गरेर क्वेसन सोधिरहेको छ है 10 मार्क्समा, ठिक छ। अब यसलाई यहाँ भ्यालु निकाल, क्यालकुलेटर हान। अब कर्भ बनाउनु पर्यो,
1.67 sir. 67।
1.67 आयो। ल कर्भ बनाऊ त, नर्मल कर्भ हामीले यहाँ ड्र गऱ्यौँ, नर्मल कर्भमा ड्र गरेँ, जेड बराबर 0 माइनस इन्फिनिटी प्लस इन्फिनिटी, ठिक छ। अब ध्यान दिने, जेडको भ्यालु कति आइरहेको छ, 1.67, 1.67 पोजिटिभ आइरहेको छ। पोजिटिभ आइरहेको छ भने जेडको भ्यालु पोजिटिभ आएछ भने पोजिटिभतिर लाइन ड्र गर्ने, नेगेटिभ आइरहेको छ भने नेगेटिभतिर लाइन ड्र गर्ने। रेकर्ड क्लास त हेरेर आउनु भएको छ नि सबैजनाले। अब हेर्नुहोस् है, ओल्ड is गोल्डमा अलिक फास्ट हुन्छ, त्यही भएर रेकर्ड क्लास त जुन हाम्रो कन्सेप्टवाला क्लास चाहिँ सबैले हेर्नु पऱ्यो है। अब ध्यान देऊ, पोजिटिभ आइरहेको छ जुन कति रहेछ 1.67, मैले यहाँनिर 1.67 भनेर मैले लेखेँ। पोजिटिभ आएको कारणले पोजिटिभतिर, नेगेटिभ आएको कारणले नेगेटिभतिर हो। अब क्वेसनमा जाऊँ, क्वेसनले के भनिरहेको हो, लेस देन भनेको हो। लेस देन भनेपछि यो लाइनबाट लेस देन यता हुन्छ कि यता हुन्छ, लेफ्टतिर कि राइटतिर? लेस भनेको त यता हो नि है, बोल न बाबु, यतातिर रङ गर्नु पर्यो कि बुझेन हौ कि छिटो भयो भन न, भन्नु पर्यो है, बोल्नु पर्यो। बुझ्दै बुझेन भने त म ढिलै पढाउँछु, रेकर्ड हेरेर आयो भने बुझ्छौ तिमीहरूले
बुझेछ।
होइन। अब इन नर्मल कर्भ, अब त सेम त्यही त हो। In normal curve probability of यो पोइन्टदेखि यो पोइन्टसम्मलाई प्रोभाबिलिटीको फर्ममा ल्याउनु पर्यो भनेको माइनस इन्फिनिटी सिम्बल त्यही जेड त्यही सिम्बल त्यही ठुलो भ्यालु भनेको 1.67 भयो होइन र। हामीलाई के थाहा छ भन्दाखेरि यो नर्मल कर्भमा आधा भनेको 0.5, यो भनेको कति हो त भन्दा 0.5। सो यति यो पोइन्टबाट यता यति भनेको त 0.5 हो, सिधै लेखिदेऊ। प्लस यहाँदेखि यहाँसम्म 0.5 प्लस यहाँदेखि यहाँसम्म भनेको प्रोभाबिलिटी अफ पहिला सानो भ्यालु भनेको 0, सिम्बल त्यही जेड त्यही सिम्बल त्यही 1.67 भयो, ठिक छ। 0.5 प्लस अब यसलाई यो टेबल हेर्न त आउँछ र टेबल हेरेर कति आउँछ, 1.67 भनेको 1.6 प्लस 0.07 गर्नु पर्यो तपाईँहरूले, कति आउँछ भन्नु त?
0.4525।
0.45 45 कति
5।
25। ल 0.9525 हो। यति हाम्रो रिक्वायर्ड प्रोभाबिलिटी ए को एन्सर आयो बाबु। यति गरेको अर्को तिमीहरूको 4 मार्क्स आयो, अहिलेको 2 मार्क्स, यो 4 मार्क्स 6 मार्क्स आइसक्यो। अब अझै 4 मार्क्सको लागि 2 नम्बरको क्वेसन गर्नु पर्यो। ल क्वेसन नम्बर 2 मा जाउँ। यसमा कोही कन्फ्युजन हुनुहुन्छ भन्नु त? Any doubt? बोल्नु पर्यो है, बोल्नु पर्यो। अर्को साथीले बुझे भन्दैमा आफूले नबुझे बोल्नुपर्छ। पछि इक्जाम बिग्रियो राम्रो भएन घाटा कसलाई हो? साथीलाई हुँदैन, मलाई हुँदैन, तपाईँहरूलाई हुन्छ है।
क्लियर छ सर।
अब रेकर्ड हेर्नु भएको छ भने त क्लियर छ, फर्स्ट टाइम आउनु भएको छ भने चाहिँ गाह्रो पर्छ। मैले मेरो काइन्डली रिक्वेस्ट नै हो, रेकर्ड हेरेर आउनु पर्यो भनेर भनेको छु। त्यो कन्सेप्टवाला हेरेपछि धेरै कुराहरू केमा भन्ने हुन्छ, ढिलो पढाइएको हुन्छ होइन, पटक पटक भन्ने हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ। सो नम्बर 2 मा जाऊँ है। नम्बर 2 को लागि पनि हामीलाई स्ट्यान्डर्ड डेभिएसन माथिकै हो नि। नम्बर 2 को लागि पनि हाम्रो स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु कति हो त? 1.8 नै हो, ग्राम दिएको छ होइन। अब 2 मा जाऊँ। To meet an official regulation, the setting on machine must be adjusted so that no more than 1%, no more than 1% percentage दिनु भनेकै नर्मल डिस्ट्रिब्युसनमा के हो रे बाबु? प्रोभाबिलिटी दिनु हो भनेको है, प्रोभाबिलिटी दिनु हो। 1 percentage bag contain less than 123 भनेको छ। Probability of less than 123 बराबर कति पर्सेन्टेज? 1 पर्सेन्टेज, यो भनेको 0.01, राइट।
Calculate the mean weight to which machine A should be set to meet the regulation. That means question के सोधिरहेको छ? Calculate the mean weight. भनेपछि मिन सोधिरहेको छ। मिन भनेको म्यु बराबर what? In SNB Z बराबर X minus mu divide by sigma, taking यसलाई लिनु पर्यो यक्स हो 123, देयरफोर जेड बराबर यक्स भनेको 123 माइनसको म्यु डिभाइड बाई सिग्माको भ्यालु थाहा छ 1.8 बराबर अब जेड वान भनेर हामीले के गर्नुपर्छ? मान्नुपर्छ। यसलाई इक्वेसन 1 मानौँ। यो गरेको बुझ्यो? अनि कन्फ्युज? यो टाइप 2 को क्वेसन हो, हो कि होइन?
सर नेगेटिभ वान कि पोजिटिभ नै हुन्छ?
ए भन न, हो कि हो? होइन, म त्यो कुरा भन्दैछु। यति गरेको बुझ्यो। अब हामीले के गर्नुपर्छ? अब यो जेड वान त मान्ने, प्लस मान्ने कि माइनस मान्ने त भन्दा दिएको प्रोभाबिलिटीलाई पहिला ख्याल गर्ने, 0.5 भन्दा कम छ, कम छ भने अब क्वेसनमा जाने, क्वेसनमा लेस देन छ, नेगेटिभ जस्तो भयो, लेस देन भनेपछि हामी के गर्छौँ त? माइनस जेड वान भन्छ। अब कर्भ बनाउनुहोस्, अब कर्भ बनाउनुहोस् साथीहरू। ल जेड बराबर 0 माइनस इन्फिनिटी प्लस इन्फिनिटी होइन। अब हेर, नेगेटिभ भनेपछि त नेगेटिभ तर लाइन तान्ने, एउटा लाइन ड्र गर्ने, ठिक छ, एकदम सिम्पल छ। अब ध्यान दिनुहोस् तपाईँहरूले, यो हाम्रो माइनस जेड वान हो, यो हाम्रो माइनस जेड वान हो। अब क्वेसनमा के भनेको थियो? क्वेसनले त हामीलाई दिएको प्रोभाबिलिटी लेस देन भनेको छ, लेस देन भने त यतापट्टि रङ्गाउनु पर्यो हो कि होइन? जसको प्रोभाबिलिटी कति हो त? 0.01। In normal curve probability of minus infinity symbol चाहिँ जेड चाहिँ सिम्बल चाहिँ जेड वान बराबर सबभन्दा पहिला सानो भ्यालु सिम्बल चाहिँ जेड चाहिँ, यो त थाहा छ नि, सुरुबाटै पढाउँदै आएको। कन्सेप्टवाला भिडियो हेर्नै पर्छ है बाबु, त्यो नहेरिकन के पनि बुझिँदैन के, बुझे अहिले एउटा दुइटा क्वेसन बुझे पनि क्लियर हुन्न कि है, त्यो हेर्नै पर्छ, त्यो हेऱ्यो भने सधैँभरि हुन्छ। अब जिरोको बेसिसमा आएन, यहाँ आयो त आएन भने हामी के गर्थ्यौँ? यो पुरै भनेको 0.5 हो, यो पुरैबाट हामी यति पोर्सन के गरिदिने त घटाइदिने हो भने यति पोर्सन आउँछ। 0.5 माइनस प्रोभाबिलिटी अफ यहाँदेखि यहाँसम्म भनेको माइनस जेड वान सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ जिरो बराबर 0.01 माइनस प्रोभाबिलिटी अफ छोरीको विवाह गरिदिने जिरो सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ Z one 0.01 minus 0.5 minus probability of zero symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ Z one minus 0.49। यो र यो काटियो, टेबल हेर्न आउँछ, हिजो सिकाएको छु। ल मलाई भन्नु जेड वानको अहिले कति आउँछ भन त?
2.3 plus 0.03
2.33 हो
प्लस 0.03 गरेर 2.33 हजुर।
ल ठिक छ है। अब यो जेड वानको अहिले कहाँ राख्ने? फ्रम इक्वेसन 1। ल फ्रम इक्वेसन 1 बाबु, ल हेर त 123 माइनसको म्यु डिभाइडेड बाई 1.8 बराबर माइनसको 2.33। 123 माइनसको म्यु बराबर माइनसको 2.33 मल्टिप्लाई 1.8। ल सल्भ गरेर मलाई सिधै म्युको भ्यालु भन। भन
127.194।
के आयो रे राजा?
127.194।
127.194। ल यही हाम्रो के रहेछ भन्दा म्यु अर्थात् मिन रहेछ। Any doubt? ल 80 सालको पनि सकियो बाबु,
सर यो 80 सालको अहिलेको यो रेगुलर गराइदिनु भएन तपाईँले?
80 सालको रेगुलर हो।
यो पार्सल चाहिँ तपाईँको फेसबुकमा पनि छैन त हौ, म त देखिनँ।
पार्सलको त्यहाँ म छुट्टै राखेको छु, छुट्टै पोस्ट गरेको थिएँ। पार्सलको त पहिले पोस्ट गर्नुभन्दा पछाडि इक्जाम भएको थियो नि त, त्यही भएर छुट्टै पोस्ट गरेको छु होला। ग्रुपमा पठाइदेऊ त बाबु,
ग्रुपमा एकपल्ट कसैसँग छ भने।
पठाइहाल त। अनि मैले त्यो क्वेसन पनि गराउँछु यहाँ। अहिले के आएको रहेछ, बाइनोमी नर्मल आएको छ कि झन् हेरौँ, आएको छ जस्तो लाग्छ। ल त्यो तिमीहरूले ग्रुपमा पठाउँदै गर। ल तिमीहरू 69 सालमा जाऊ, अब 69को हेरौँ एकचोटि क्वेसन।
2079 को हेरौँ ल, हुन्छ कि हुन्न भन त। 2079 को हेरौँ ल। कर्म गरी उपालेर भैँसी पालेर उनीहरूलाई ढटेर भेट्दिनँ त मैले। फेरि ल सेभेन भेटायो क्वेसन। 80 सालको पार्सियल भेटायो? भेटायो भने सँगै 80 सालको सकेर फर्कौँला। भेट्यो? ग्रुपमा आयो? मेसेन्जर ग्रुपमा पठाउ त मलाई कसैले ल। 80 सालको यहाँ हिजो अस्ति कहिले पठाएको थियो बाबुले, मैले कता राखेको छु? गएर हेर्छु है त। ल पठाउ त बाबु, पठाउ मेसेन्जरमा पठाउ त कसैले ल। कसले पठाउँछ मलाई ल? ग्रुपमा पठाएन भयो, मेसेन्जर ग्रुपमा पठाइदेऊ ल। सुप्रिम भाइले पठायो हो, सुप्रिम भाइले पठाएको थियो अस्ति पनि। हाम्रो सुप्रिम भाइ एकदम एक्टिभ छन् है। ल यहाँ सुप्रिम भाइले मलाई क्वेसन पठाएछन् बाबु, मैले हेर्दैछु कि एकैछिनमा है। मैले चाहिँ पठाएको मेरै पोस्ट फेसबुकमा होला, नहुनु। कति कति नम्बरमा छ बाबु? होला 5 5 आयो होला, यहाँ लङ क्वेसन आएन होला होइन। 2080 साल पार्सियल भनेर क्वेसन नम्बर 1मा छैन, 2मा छैन, 3मा छैन, कतिमा छ बाबु?
फोरमा छ सर।
4मा छ ल, 4मा होइन।
सर, त्यही हेर्ने बेलामै फरवार्ड गरिदिइहाल्नु त त्यो फोटो ग्रुपमा।
हजुर हजुर, सुप्रिम भाइले पठाउँछन् ल, पठाइदेऊ ल ग्रुपमा। यहाँ ल्यापटपबाट चाहिँ मलाई यहाँ अलिकति अप्ठ्यारो पर्छ फेरि,
एचडी क्वालिटीमा ल सर।
क्वालिटी खासै छैन यहाँ, तर बुझिन्छ बुझिन्छ बाबु। भनेको क्वेसन चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यही 69 सालको, ठ्याक्कै 69 सालको जस्तै रहेछ क्वेसन, हेर त, हो कि होइन? यस्तो भने क्वेसनले बाबु हो, के भने भन्दा what are the main properties of normal probability distribution भन्नुपर्छ त। It is a continuous probability distribution भनिदेऊ एउटा प्रपर्टी होइन। त्यस पछाडि गएर अर्को के भन भन्दाखेरि बाबु के भन्छ, the mean of normal distribution is mu, दुईटा प्रपर्टी होइन। The variance of normal distribution is sigma square भन बाबु। तिनवटा हाम्रो के भयो त भन्दाखेरि प्रपर्टी भयो, ठिक छ। अब यो क्वेसनको सल्युसनतिर जाउँ है बाबु। अब यो क्वेसन चाहिँ अलिकति नयाँ क्वेसन हो बाबु। यो जुन तपाईँलाई क्वेसनले 18 पर्सेन्टाइल अफ the distribution भनेर जुन सोधेको छ नि, यो अलिकति के हो त भन्दाखेरि नयाँ क्वेसन हो। किन भन्दा 79 भन्दा अगाडिको क्वेसनहरू हेऱ्यो भने यस्तो 80 पर्सेन्टाइल, 18 पर्सेन्टाइल, 19 पर्सेन्टाइल भनेर क्वेसन चाहिँ सोधेको भेटिन्न है। त्यस कारणले यो चाहिँ अलिकति के हो त भन्दाखेरि नयाँ क्वेसन पनि हो। त्यसैले नयाँ क्वेसन इक्जाममा बढी सोध्ने गर्दछ भन्ने कुरा पनि तिमीहरूले बुझ्नु पर्दछ। किनभने अब 79मा सोधेको थियो, त्यस्तै 80मा पनि तपाईँलाई पार्सियल इक्जाममा पनि सोध्यो। त्यस कारणले अहिले पनि के गर्न सक्छ, सोध्न सक्छ है। त्यस कारणले तपाईँहरूले यो प्र्याक्टिस गर्नुपर्छ, पढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ आउँछ है। ल अब यसभन्दा माथिको त एउटै छ, उस्तै छ, मैले त्यो पनि गरौँ हामीले। ल एक नम्बरको हाम्रो एन्सर सक्यो है, पहिलो काम पहिलो एन्सर सक्यो। What are the main properties of normal probability distribution भनेको थियो, त्यसको एन्सर सक्यो। मैले के भने it is a continuous probability distribution भन्ने एउटा, अर्को भनेको the mean of normal distribution is mu, अर्को भनेको the variance of normal distribution is sigma square भनेर तपाईँले भनिदिनुहोस्, ठिक छ। दोस्रो, सपोज that students के स्कोर हो बाबु, यो अलिक बुझिएन, भर्बल स्कोर होला जस्तो छ है। Students verbal scores from the graduate record examination can be considered as the normal probability distribution with mean भनेर भनेको छ। मिन भनेको 492 हो बाबु, हो कि होइन भन त। मिन म्यु बराबर कति दिएको छ, 492, right. And standard deviation sigma दिइरहेको छ, सिग्मा बराबर कति छ त, 100। अब 69मा पनि नर्मल डिस्ट्रिब्युसन सोधेको छ, 80 सालमा पनि नर्मल डिस्ट्रिब्युसन सोधेको छ, ख्याल गर्नुहोस् है। अनि 78 सालमा पोइजन डिस्ट्रिब्युसन सोधेको छ भनेपछि अब यो वर्ष बाइनोमियल सोध्न पनि सक्छ। त्यस कारणले सबै इम्पोर्टेन्ट छ, सबै कुरा बुझ्नुपर्छ तपाईँले है। अनि 77मा पनि नर्मलै सोधेको थियो भनेको बाइनोमियल धेरै भएछ नसोधेको, त्यो सोध्न सक्छ भन्ने कुरा हो। यो वर्षका लागि मेरो गेस सर प्रोभाइडेड डिस्ट्रिब्युसनबाट गेस गर्नुहुन्छ भने कुन डिस्ट्रिब्युसन आउँछ भन्नुहुन्छ भने मैले बाइनोमियल भन्छु। यसो भन्दै गर्दा फेरि बाइनोमियल मात्र पढेर जाउला, अनि क्वेसन अर्को आइदिएला डुबेला, फेरि मलाई गाली नगर्नु, म त पढाउँदा सबै पढाएको, त्यस कारणले सबै हेर्नु त त्यही पनि एउटा गेस भनौँ। अनि क्वेसन स्ट्यान्डर्ड डेभिएसन 100 भनेर दिइरहेको छ। क्वेसन नम्बर 1मा भनेको छ find probability that student selected at random score below 1600 भनेको छ। Below 1600 is equals to what? In SNB standard normal variate, standard normal variate के बाबु फर्मुला z बराबर x minus mu divide by sigma, taking x equals to 1600, z equals to 1600 minus mu, mu भनेको 492 डिभाइडेड बाई सिग्मा भनेको 100। ल गर त।
1.08।
1.08। ल भेरी गुड। को बोल्यो भने तिमी रोशन हो कि अरू हो? नाम भन त राजा।
श्रविन हो सर।
सबिन। ल सबिनले अब 45 माथि ल्याउने है। ल प्लस आएको छ भने प्लसतिर हो, सिम्पल, कति सजिलो होइन। 1.08। कुन त्रिचन्द्र कलेज हो कि कुन कलेज हो राजा तिम्रो? सबिन, म नाम पनि सम्झिन्छु कि।
त्रिचन्द्र कलेज हो सर म।
चन्द्र हो, कुन कम्बिनेसन?
जिबिजेड।
ल बिलो भनेको छ हो, बिलो भनेपछि यतापट्टि रङ्गाउनु पर्यो। सिबिजेड भनेपछि बोटनीको क्लास चाहिँ कहाँ पढ्यौ त तिमीले? हाम्रो मास्टरमा पढ्यौ?
जिबिजेड सर, आफै पढिरहेको छु सर।
ए बायोलोजी पढ्ने भने प्रिन्स राईले राम्रो पढाउनुहुन्छ। प्रिन्स राई मेरो साथी नै हो, सँगै पढायो हो, उहाँ पनि क्लास पढ्न सक्छ तिमीहरूले। पाल पाल दाइले भन्नुभएको डिस्काउन्ट गरिदिनु भन्नु, थर्ड इयरमा पढ्नु पऱ्यो भने उनले पनि पढाउँछन्, जुलोजी बोटनी पढाउँछन् कि मेन उनले, उनको सब्जेक्टै जुलोजी बोटनी हो कि अरे। हामी सँगै त्रिचन्द्र पढायो मैले नि। ल जेड इक्वल्स टु कति भयो त? 0 भयो है। यतापट्टि किन रङ्गाइयो अरे? यता किन रङ्गाइयो, उता किन रङ्गाइयो? ल भन।
बिलो भएर।
बिलो भएर। यो बुझ्नु पऱ्यो, क्लियर बुझ्नु पऱ्यो कि घोक्ने होइन कि म्याथ स्टार्ट भनेर घोकेर त हुन्छ, यहीँ क्वेसन आउनु न, कन्सेप्ट क्लियर हुनु पऱ्यो। ल in normal curve, in normal curve होइन। अब हेर त बाबु, probability of minus infinity simple त्यही जेड त्यही सिम्पल त्यही 1.08, यति आदि भनेको कति हो रे? यति आदि भनेको कति हो रे? 0.5 plus probability of 0 simple त्यही जेड त्यही सिम्पल त्यही 1.08 होइन, 0.5 प्लस। अब हेर्न सक्छ टेबल 1.0 प्लस 0.08मा हेर बाबु, ल कति आउँछ भन त मलाई, कति आउँछ बाबु?
2.3599।
0.3599। यही हो, त्यही भन त, यही हो नि।
त्यही हो सर।
ल 8599 हाम्रो यही नै के भयो त? प्रोबाबिलिटी भयो। एक नम्बरको एन्सर आयो, राइट? एक नम्बरको एन्सर आयो, कति सजिलो। अब यो दुई नम्बरको चाहिँ मैले बिर्सेँ के बाबु, खासमा भन्ने यो 18 पर्सेन्टाइल अफ the distribution भनेर भनेको छ होइन। यो मैले बिर्सेँ कि मैले एकचोटि गराएको छु यो क्वेसन, तर मैले बिर्सेँ। यो 18 पर्सेन्टाइल र 19 पर्सेन्टाइल चाहिँ मैले एकछिन हेर्नुपर्छ ल, एकछिन है, एकछिन एकैछिन ल यहाँसम्म गरिराख त। मैले यहाँ मेरो नोट, मेरो एउटा नोट हुन्छ, मैले त्यो नोटमा हेर्छु है, मेरो नोटमा राखेको हुन्छु यस्ता कुरा।
अब एकैछिन है बाबु, मैले यो 18 यो 79 को क्वेसन गर्दै गर त ल, सबैजनाले 79 को ए नम्बरको क्वेसन गर ल, ल सबैजना गर त ल, छिटो छिटो। 79 को क्वेसन गर त सबैजनाले। 79 को क्वेसन चाहिँ त्यही हो, एउटै एउटै छ है। ठिक छ। गर त ल, 79 को गर है। मैले त्यहाँ सँगै दुइटै सकाउने, एउटै छ, एउटै छ हो कि होइन? हेर त क्वेसन भेट्यौ बाबु, क्वेसन भेट्यो कि भेटेन? एउटै छ। कुनै नोट खोज्दैछु, कहाँ गयो? ल ल 80% भनेपछि एकछिन है, म यहाँ चेक गर्दैछु। 80% भनेको यो भनेको 80/100, यो भनेको 0.0, सरी 0.8 आउँछ। आएको एन्सरलाई दुईले भाग गर्नु पर्यो, 0.4 होइन, भनेपछि 841। बिर्सेँ यो पढाइराखेको थाहा हुन्छ नि त, यो नयाँ क्वेसन हो होइन, एकचोटि हेर्नुपर्छ मैले। 0.84 भनेको 3416, 3416।
सर, यो 2081 सालको पार्सलहरूको लागि गराउनु भएको यो क्वेसन तपाईँले?
यो क्वेसन छैन।
हजुर, यो नयाँ पर्सेन्टाइल भन्ने।
ए गराउनु गराएको थिएन, मैले बिर्सेँ कि के गराएँ गराएँ बिर्सेँ त्यो त। यो थर्ड इयरको रिसर्चमा त पढाएको थिएँ, मैले बिर्सेँ कि। अनि 18 पर्सेन्टाइललाई हामीले के गर्नुपर्छ भन्दाखेरि जेडमा कन्भर्ट गर्नुपर्छ। जेडमा कन्भर्ट गरिसके पछाडि अनि त्यही जेडको भ्यालुद्वारा राख्ने हो हाम्रो यो फर्मुलामा ल राख्नुपर्छ कि भनेको। ल सुन है, यस्तो गर्ने हो खास त। जस्तै हामीले के गर्छौँ भन्दाखेरि हाम्रो एसएनबीको फर्मुला के अरे, एसएनबीको फर्मुला के अरे, Z equals to X minus mu divide by sigma भन्ने हो होइन, हो ठिक छ। अनि यहाँबाट यक्सको भ्यालु निकाल्यो भने त जेड सिग्मा प्लसको म्यु बराबर के हुन्छ, यक्स हुन्छ नि त होइन। अनि यहीँ यक्सको रिजल्ट नै हाम्रो के हुन्छ भन्दाखेरि 18 पर्सेन्टाइलको रिजल्ट हो। तर त्यसको लागि हामीले के चाहियो भन्दाखेरि यहाँबाट हामीले उ गर्ने, यसको लागि अब हाम्रो म्युको भ्यालु मिन यो दिएकै छ, सिग्मा पनि हाम्रो 100 हुन्छ, जेड खोज्नुपर्छ। अनि त्यो जेड चाहिँ कहाँबाट खोज्नुपर्छ भन्दाखेरि त्यही 18 पर्सेन्टाइलबाट खोज्नुपर्छ है।
ल, 18 पर्सेन्टाइल भनेको 80% प्रोभाबिलिटी हो, होइन? 80% प्रोभाबिलिटी हो। त्यस कारणले जिरो पोइन्ट, ल ठिक छ, यस्तो गर। 18 पर्सेन्टेज, 80% छ नि, 80 पर्सेन्टेजलाई हामीले के गर्थ्यौँ? यसलाई चाहिँ हामीले जेडमा लैजाँदाखेरि यसलाई के गर्थ्यौँ? 80 अपन 100 गर्थ्यौँ। यो जिरो जिरो काट्थ्यो, 0.8 हुन्छ, होइन? अनि आएको एन्सरलाई दुईले भाग गर, 0.4 हुन्छ। अनि 0.5बाट घटाइदेऊ। होइन, यो त भएन। 80 पर्सेन्टेजलाई हामीले के गर्थ्यौँ भन्दाखेरि 0.5।
दाइ, एकचोटि त्यो ग्रुपमा हेर्नु न, एकजना साथीले पठाएको छ।
यो त लेभल अफ सिग्निफिकेन्सको झिके जस्तो भयो त।
त्यही लेभल अफ सिग्निफिकेन्स झिके जस्तै हो। के पठाएको भन त, केमा पठाएको? मैले बिर्सेँ कि एक्ज्याक्ट। मैले यहाँ प्रिपेरेसन गर्न पाइनँ तिमीलाई पढाउँदाखेरि।
त्यो मेसेन्जर ग्रुपमा हेर्नु न।
पक्क मैले हेर्छु ल, मैले बिर्सेँ कि। त्यही जेड निकाल्ने हो, त्यो जेड निकाल्न चाहिँ मैले दिमागमै आएन। आज पढाइराखेको थाहा हुन्छ, बिर्सियो नि त। यो नयाँ क्वेसन पनि हो, मैले बिर्सेँ कि। यो रिसर्चको किताब भेटिनँ मैले खासमा, रिसर्चमै कस्तो मेसेन्जर लोडै भएन। कसले पठाएको अरे? त्यही त, 18 पर्सेन्टाइल, 19 पर्सेन्टाइल भनेको 1.28।
तपाईँले यो 0.4 निकाल्नु भएको छ नि, अब यसकै क्लोजेस्ट हेर्ने होइन र?
टेबल। अँ, म त्यही त भन्दैछु, त्यो एउटै त गरेँ, यसले डाइरेक्ट गरेछ नि यहाँ। अँ, त्यही त, लास्टमा अब एक्स मात्र राखेको छन्, होइन? त्यही हो, त्यही हो, त्यही हो, यही हो। मैले जे गर्दैछु त्यही हो। 100 पर्सेन्टलाई पहिला पोइन्टमा कन्भर्ट गरियो, पोइन्टमा कन्भर्ट गरेपछि दुईले भाग गरियो, होइन? दुईले भाग गरेपछि के गर्ने अरे? 0.5बाट घटाउने, होइन त? होइन र? 0.8 Divide 0.8 divide by four two गर्दाखेरि जिरो पोइन्ट कति?
0.4।
फोर। अनि आएको एन्सर 0.5बाट घटाउने, होइन त? 0.1 हो, 0.1 होइन त?
Yes sir.
अब 0.1 चाहिँ हो, यसरी गर्ने है। 18 पर्सेन्टाइल भन्यो भने त्यही हो, अपन 100 गर्ने, अपन 100, जिरो जिरो काट्थ्यो, 0.8लाई दुईले भाग गर्ने, 0.4 भयो। त्यही हाम्रो अल्फा हेर्दाखेरि जस्तै हो। अनि 0.5बाट यो घटाउँदाखेरि 0.1 आयो। अब यो 0.1 टेबलमा गएर हेर, कहाँ छ 0.1? नजिकको कुन छ? 0.10 चाहिने हो हामीलाई। 26तिर जान नजिक हुन्छ कि कतापट्टि जान नजिक हुन्छ? अब 0.09 नभएर हामीलाई 0.1 चाहिएको हो। त्यस कारणले तिमीले 0.26 लिन सक्यौ। 0.2 plus 0.06 गर्दाखेरि 0.26। जेड भनेको 0.26 आयो। ल, यस्तो गर्ने। अब थोरै ल्याङ्ग्वेज मिलाउने हो कि यत्तिकै लेखा रहेछ, होइन? यस्तै गरे पनि भयो।
नजिक त सर अनि 0.05 होइन र? अलिक नजिक त 0.05 होइन र सर?
0.1बाट 0.1 चाहियो हामीलाई।
हजुर।
0.1 कहाँ छ?
0.1।
यहाँ हेर तँलाई एकछिन, मैले अस्ति नै सिकाएको थिएँ नि, बिर्स्यौ? 0.1 यहाँ छ, हो कि होइन? 0.1, 0.1, 0.1 यहाँ छ। यी 0.1026 छ, होइन? अब 0.1026 छ कि 0.909987, यो नजिक हुन्छ कि यो नजिक हुन्छ भन त? जुन कुन नजिक पर्छ? 0.1मा जानको लागि 26 बढ्दा ठिक हुन्छ कि घट्दा ठिक हुन्छ? यो आउँदा
घट्दा ठिक होला नि, होइन सर?
घट्दा ठिक हुन्छ, 0.09।
अनि नजिक त्यो छ जसलाई।
अँ, भनेपछि यो लिन पर्यो, ल 5 लिन पर्यो। भनेपछि 0.25 हुने भयो है, 0.25 हुने भयो। ल, फाइन्डिङ 80% पर्सेन्टाइल त्यही लेख नि त, त्यही गरेर रहेछ। ल, त्यही कुरा त्यही हो, निकाल्ने फेरि यसरी हो नि, त्यो कहाँबाट आएको भन्ने बुझ्न त पऱ्यो नि फेरि है। र फाइन्डिङ 18 18th percentile, 18 percentile होइन, 18 percentile, percentile, 18 percentile भनिदेऊ। त्यस पछाडि के गर, जेड यो भनेको कति हो? 80% भनेको त 0.2 है, 100बाट घटाउँदाखेरि 20% level of significance, confidence level जस्तो हो कि 18 पर्सेन्टाइल भनेको 0.2, अनि 0.2 बराबर कति हुने भयो त? 0.25 हुने भयो। ल, 0.25 हुने भयो है। अनि we have भन, अनि यहाँ जाऊ है, अनि यो फर्मुला, अनि जेड भनेको 0.25 मल्टिप्लाई सिग्मा भनेको 100 प्लस 492 गर। ल, यो भनेको 25 प्लस 492, यो जोड 500 कति हुन्छ बाबु? जति हुन्छ त्यति। ल, यसरी नर्मल डिस्ट्रिब्युसनको यो गरियो। यो 2081 सालको पार्सियल इक्जाममा आएको र 2069को सेम है, क्वेसन एउटै छ, उस्तै छैन र गर्न सक्छौ नि है। ल, नर्मल डिस्ट्रिब्युसनको सकियो बाबु।
यो पर्सेन्ट र पर्सेन्टाइल भनेको त बेग्ला बेग्लै कुरा होइन?
बेग्ला बेग्लै त हो के, उस्तै उस्तै हो पर्सेन्टाइल। अब यस्तो हो, पर्सेन्टाइल भनेको 100मा हेर्ने हो के हामीले 100मा हेर्ने त पर्सेन्टेज भनेको पनि 100 नै हो, त्यो हिसाबले उस्तै उस्तै भयो, खासै त्यही गर्ने, त्यही गर्ने।
0.2 के अरे?
0.2 जेड 0.2, 0.2 भनेको जस्तै 80 पर्सेन्टेज भनेको 100बाट घटाउँदाखेरि 20 पर्सेन्टेज भनेको कति हो? 20 बाई 100 गर्दाखेरि कति हुन्छ? 0.2 यो लेखेको कि खास, नभए सिम्पली जेड बराबर यति फ्रम नर्मल फ्रम टेबल भन्ने है। हेर्ने तरिका त मैले भने नि, जस्तै 90 पर्सेन्टाइलको 1.28 कसरी आएको भन्दाखेरि अपन 100 गर्ने पर्सेन्ट पोइन्टमा कन्भर्ट गरियो, 0.9 भयो, आयो यसलाई दुईले भाग गरियो, त्यहाँदेखि आएको एन्सरलाई 0.5बाट घटाइयो, त्यो गरेर नर्मल टेबलमा हेरियो, अनि बल्ल 1.28 आएको। त्यसरी जुन हामीले सिकाएको छु नि मैले भिडियोमा पनि होइन, यस्तो कुरा।
यस्तो पर्सेन्टाइलमा चाहिँ धेरै जसो के अरे डाइरेक्ट नि, जस्तै 80 डिभाइड बाई 100लाई 0.5सँग माइनस गरेर हो त्यसरी चाहिँ निकालेको रहेछ फेरि।
के अरे फेरि भन्नु त, बुझिनँ, फेरि भन्नु त।
त्यो जस्तो 80 पर्सेन्टाइल चाहिँ त्यो डिभाइड बाई टूहरू केही नगरिकन 80 डिभाइड बाई 100 भएको 0.8, त्यसलाई 0.5सँग घटाउँदाखेरि 0.3 आउँछ। हो, त्यही 0.3को क्लोजेस्ट भ्यालुहरू लिँदा रहेछन् क्या धेरैमा चाहिँ। जस्तै 90 पर्सेन्टाइल छ भने 90 डिभाइड बाई 100 अनि 0.5सँग घटाउँदा 0.4 आयो। 0.4को नजिकको भ्यालु जे छ जेडको भ्यालु त्यही लिन्छ अनि।
भनेको यो भएन भन्न खोज्यो,
त्यही यो पर्सेन्टाइल भनेकोले चाहिँ मिलेन जस्तो लाग्यो मलाई चाहिँ।
त्यही दुइटा कुरामा म कन्फ्युज भएको यता पनि खासमा। यो त उयो अल्फा निकाले जस्तो हुन्छ होइन। एकचोटि हेर त नेटमा, हेर त नेटमा के गरे एकछिन ल, मैले नेट हेर्छु ल। एउटा
त्यो तरिकाले गर्दाखेरि चाहिँ नेटमा पनि 80 पर्सेन्टाइलको 0.84 भ्यालु आउँछ अनि
भाइ मैले एकचोटि एउटा वेबसाइट हेर्छु है। यो पढाइराखेको छैन है, नपढाइ थाहा हुँदैन। अब एकचोटि पढाएपछि, अब अहिले पढाएपछि अर्को वर्ष चाहिँ थाहा भइहाल्छ होइन, बिर्सिहालिन्छ नि। मैले यस्तै गराउँदो गराएँ, के गराएँ कहिले अघिल्लो वर्ष बिर्सेँ क्या, धेरैचोटि गराएको थाहा हुन्छ। यो खास चाहिँ फेरि आउँदा एमबिएसतिर एमबिएतिर आउँदैन, यहीँ बिएससीमा यही वर्ष सोधेर हो फेरि। त्यही गरेको रहेछ। त्यही गर त राजा। जस्तै 80 पर्सेन्टेज थियो नि, यसलाई पहिलो काम 100ले भाग गर्ने होइन, पोइन्टमा कन्भर्ट गर्दा 0.8 भयो, ठिकै हो। रिसर्चको कुरा आयो, ठिकै हो। माइनस 0.5 गर कति आउँछ?
0.3।
0.3। अब 0.3 गर नर्मल टेबलमा हेर त कति आउँछ? 0.3 हेर त कति आउँछ?
0.3, 0.3,
0.84।
23, 0.84 आउँछ ल। ल, जेड यो गर ल, जेड बराबर हो यो चाहिँ गर ल, 0.84 from table, from norm table। ल, यहाँनिर चाहिँ 0.84 राखिदियो ल। यो रिसर्चमा पढ्नुपर्छ तिमीहरूले, थर्ड इयरमा पढाउँदा हामी। ल, जोडा त कति हुने भयो बाबु? 2 8 गयो, 576। ल, यही हाम्रो एन्सर भयो है। ल, यसरी गर्ने ल।
डिभाइड बाई टू चाहिँ नगर्ने सर?
नगर्ने, नगर्ने। डिभाइड टू बाई टू गऱ्यो भने चाहिँ त्यो ट्युटोरियल जस्तो भयो। ए, त्यो उसमा गर्ने रहेछ। सिधै नगर्ने, डिभाइड बाई टू नगर्ने, सिधै हेर्ने ल नर्मलमा चाहिँ। ल, नर्मल डिस्ट्रिब्युसनको सक्यो ल। हेर्ने, यो अब नयाँ आएको छ, 79मा आएको, फेरि पार्सल अनि सोध भनेपछि आउन सक्छ नि फेरि है। ल, आजलाई नर्मल डिस्ट्रिब्युसन सक्यो, आजलाई यति गरौँ। भोलि मैले बाइनोमियल र पोइजन डिस्ट्रिब्युसनको एकै दिन भोलि ओल्ड is gold सकिन्छ। भोलि आउँदाखेरि बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनको ओल्ड is gold हेरेर आउने सबैजनाले है। अनि त्यस पछाडि बाइनोमियल र पोइजन सकिएपछि भोलि सायद त्यो पनि चाँडै सकिन्छ। अनि non parametric test, chi square टेस्टको old is gold गर्छौँ। जसले काइ स्क्वायरको भिडियो छैन ग्रुपमा भन्नुभएको छ नि, भोलिको र पर्सिको क्लास जोइन गर्ने ल सबैजनाले। त्यो गरेपछि तपाईँको त्यो पनि चट हुन्छ। अनि हाइपोथेसिसको ओल्ड is gold गर्छु, त्यस पछाडि च्याप्टर 1 पढाउँछु, अनि इन्ट्रोडक्सन पढाएर मार्क 15 भित्र क्लास सक्नुपर्छ ल हामीले है। ल, तिमीले पनि पढ नि त्यहाँ रेकर्ड क्लास हेरेर त्यो पढेर प्रिपेरेसन हुने। अब रुटिन आएपछि अफलाइन स्टार्ट पढ्नु नपरोस् के, सर रिभिजन गरेर पुगोस्, त्यस हिसाबमा पढ्नु पऱ्यो ल। आज यति गरौँ। Thank you everyone. ल।